चोकमा गेट हो उर्लाबारी गेट, दिहल न सोल्टिनी डब्लु हिलमा भेट। कतिसम्म सङ्कीर्ण सोच हुँदो रहेछ मिडियामा, कतिसम्म सङ्कीर्ण सोच हुँदो रहेछ मिडियामा, सानाहरूको कुरा नसुन्ने हुँदो रहेछ दुनियाँमा। माथिदेखि तलैसम्म कमिसनको खेला चल्दा, माथिदेखि तलैसम्म कमिसनको खेला चल्दा देश विकास किन हुन्थ्यो? भ्रष्ट अलिकति राष्ट्रिय स्तरका मिडियाहरूमा छापिदिनुहोस्, लगिदिनुहोस् होइन, राखिने अवसर दिनुहोस् भनेर अनुरोध गर्न जाँदाखेरि चाहिँ होइन हक्कै खाएर आउनु परेको क्षण थिए।
हजुर,
अब मलाई भेट्न आउनुपर्छ, म जान्न, अब सुरु भयो।
अब सुरु भयो। नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामी मिक्लाजुङ वडा नम्बर 7 को शान्ति टोल मोरङमा छौँ। आज हामी यस्तो विशेष व्यक्तिसँग तपाईँहरूलाई भेट गराउन खोजिरहेका छौँ। उहाँ वास्तवमा विशेष हुनुहुन्छ। साहित्य क्षेत्रमा उहाँले निकै लामो फड्को मारे तापनि तर सामाजिक सञ्जालमा अलिक कमै चर्चा पाउनुभएका व्यक्ति हामीसँग हुनुहुन्छ। तर उहाँको साहित्यिक कला भने कमको छँदै छैन। यही कुरालाई एक्सपोज गर्न, यही कुरामा तपाईँलाई देखाउनको लागि हामी यहाँ आएका छौँ। अब हामी भेट्नेछौँ हाम्रा साहित्य कवि अथवा गायक पनि हुनुहुन्छ रुद्र भण्डारी धुलोज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यो कोरोना सम्बन्धी यसो सिर्जनाहरू
रच्दै हुनुहुन्छ, सृजना गर्दै हुनुहुन्छ।
रच्दैछु। हजुर,
हामीले तपाईँलाई यी भिडियोहरूमा देख्यौँ, गीत पनि गाउनु हुँदो रहेछ, कविता पनि भन्नुहुँदो रहेछ, अनि तपाईँको रुद्र पछाडि धुलो भन्ने पनि हामीले चिन्यौँ, अनि हामीले एकदम इन्ट्रेस्टिङ लाग्यो क्या त्यो कुरा। त्यसो भने तपाईँसँग कुराकानी गर्न आयौँ हामी। यो के छ रुद्र धुलो भन्नुभएको छ, पहिला यो कुरा बुझौँ अनि हामी कविता गीततिर लागौँ।
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो सर। यो धुलो चाहिँ मैले सुरुमा सामान्य किसिमले नै धुलोलाई ल्याएर राखेको थिएँ नामको पछाडि, तर पछि पछि अब अगाडि बढ्ने क्रममा समाजमा होइन अब परिवर्तनशील मानव चेत हुँदो रहेछ। अहिले चाहिँ आएर मैले त्यसलाई चाहिँ त्यो धुलोलाई चाहिँ कसरी बुझेको छु भने एउटा मोतीको सूक्ष्म रूप जो नदेखिने है, मोतीको सानो टुक्रा त देखिँदैन नि त सहज आँखाले, त्यो रूपको चाहिँ आफू रहेको भन्ने कुरो चाहिँ बुझेको छु।
हजुर हजुर। ए ओके, भनेपछि धुलो माटोवाला धुलो होइन, ढुङ्गाको धुलो होइन, तर मोतीको धुलो जसलाई देखिँदैन त्यो साह्रै महत्त्वपूर्ण छ भन्नु खोज्नु भयो।
होइन होइन, हजुर, यस।
ओके, यो अत्यन्तै इन्ट्रेस्ट लाग्यो। कसरी तपाईँले आफैलाई त्यो म मोतीको धुलो हुँ भनेर कसरी भन्नुहुन्छ?
म भित्रको खुबी, म भित्रको क्षमता, म भित्रको चेत, म भित्रको ज्ञान होइन,
हजुर
म पनि समाजको लागि, राष्ट्रको लागि र विश्वको लागि त्यस्तो ठुलो त केही दिन सक्दिनँ होला, तर थोरै थोरै भए पनि समाज रूपान्तरणको होइन अथवा सिँगार्नको लागि अथवा विश्व सिँगार्नको लागि सानै भए पनि कुराहरू केही ज्ञानहरू चाहिँ दिन सक्छु भन्ने।
हजुर हजुर, भनेपछि मसँग पनि त्यस्तो क्षमता छ, त्यो क्षमता विश्वको लागि नै काम लाग्छ भन्ने तपाईँलाई त्यो विश्वास छ।
बिल्कुल बिल्कुल।
ओके, भनेपछि के छ त्यस्तो तपाईँसँग क्षमता भनिदिनुहोस् सर। सर
मसँग गीतहरू छन् त्यस्तो होइन, कविताहरू छन्।
हजुर।
विशेष त त्यो गीतले नै विश्वलाई पनि ल्याएर जोड मसँग अथवा हाम्रो समाजसँग, हाम्रो परिवेशसँग ल्याएर चाहिँ जोडिदिन्छ।
जोडिदिन्छ। अहिलेसम्म गीतहरू कतिवटा गाउनु भएको छ, कविताहरू कतिवटा भन्नुभएको छ, अथवा के त्यसलाई सामाजिक सञ्जालमा ल्याउनु भएको छ छैन, अथवा एल्बम झिक्नु भएको छ छैन, गीतहरूको के छ?
मैले गत यो 75 सालमा दुईवटा, 76 सालमा दुईवटा रेकर्ड गराएँ।
हजुर हजुर।
त्यसमध्येमा एउटा चाहिँ मैले आफ्नै गाउँलाई चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउनुपर्छ भन्ने मेरो पहिलो टार्गेट त्यो रहेको हुनाले मैले त्यसैलाई चाहिँ फोकस गरेर एउटा गीत भिडियो बनाएर
ओहो, ओके। आफ्नै गाउँ भन्नाले कुन चाहिँ ठ्याक्कै? हामीले मिक्लाजुङमा छौँ, वडा नम्बर
यो मिक्लाजुङमा हजुर रहेको एउटा पहाड छ जुन डब्लु हिल, डब्लु हिललाई नै विश्वमा चिनाउने र
ओके हजुर, डब्लु हिल। त्यसलाई के भन्छ चुलाचुली अथवा चुली पोखरी के भन्छ?
चुली पोखरी हजुर।
चुली पोखरी भन्छ। ओके,
शिरमा चाहिँ डब्लु हिलले चाहिँ शिरमा चाहिँ चुली पोखरीलाई राखेर दक्षिणपट्टि उभिएर रहेको छ।
त्यो डब्लु आकारले भएकोले गर्दाखेरि डब्लु हिल त्यसलाई भन्ने हो।
यस
ओके, भनेपछि त्यसलाई तपाईँ संसार सामु चिनाउन चाहनुहुन्छ।
यस।
अलिकति गीत गाइदिनुहोस् न, त्यो के छ त्यो गीत भन्नुभयो तपाईँले?
त्यो गीत चाहिँ यो लोक भाकाको छ है। किसान चोकमा गेट हो उर्लाबारी गेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट। किसान चोकमा गेट हो उर्लाबारी गेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट। आउँदा जाँदा बोल्थी काली अधर लुकाएर, बोल्दा मैले शर्माउँथे नजर झुकाएर। आउँदा जाँदा बोल्थी काली अधर लुकाएर, बोल्दा मैले शर्माउँथे नजर झुकाएर। किसान चोकमा गेट हो उर्लाबारी गेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट। आउँछु त्यही भन्थी काली आँखा जुझाएर, पर्खी बस्न भन्थी काली मनै बुझाएर। आउँछु त्यही भन्थी काली आँखा जुझाएर, पर्खी बस्न भन्थी काली मनै बुझाएर। किसान चोकमा गेट हो उर्लाबारी गेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट, दिहाल न सोल्टिनी डब्लु हिलमा भेट।
डब्लु हिलमा भेट, डब्लु हिलमा भेट, डब्लु हिलमा भेट। साह्रै राम्रो। मलाई एकदम जोड जोड गरेर ताली बजाउँ जस्तो लागिरहेछ, हातमा माइक छ होइन भने म एकदम जोड गरेर ताली बजाउँथेँ, किनभने यस्तो महत्त्वपूर्ण अति मिठो आनन्द आउने गीत गाउनुभयो होइन। तर अलिकति मलाई तपाईँलाई सोध्न मन लाग्यो, कति वर्ष अगाडि लेख्नु भएको थियो गीत?
यो गीत त भर्खर भर्खरै हो, जब 62 सालमा चाहिँ मैले यो डब्लु हिल भनेर पहाडको नाम राखेँ।
के छ तपाईँको यो जीवनसँगै जोडिएको त्यस्तो केही त होइन नि? सोल्टिनीले चुली पोखरीतिर यसो भेटघाट गर्न बोलाएको त्यस्तो केही कहानी त छैन?
त्यस्तो होइन, त्यस्तो होइन।
मैले तपाईँलाई किन त्यो कति वर्ष अगाडि लेख्नुभएको भन्दा अथवा कहिले लेख्नुभएको भनेर सोधेँ भने बा यङ एजमा तपाईँलाई अथवा तपाईँको जवान अवस्थामा सोल्टिनसँगको त्यो सम्बन्धले गर्दा हो कि भन्ने मलाई अलिकति लाग्यो।
हजुर, होइन।
ओके, भनेपछि त्यही त यति राम्रो मिठो गीत गाउनु भएको छ अनि डब्लु हिललाई प्रमोट गर्नुभएको छ यहाँले, अथवा चुली पोखरीलाई को डाँडालाई, त्यो डब्लु आकारको डाँडालाई प्रमोट गर्नुभएको छ, यो सराहनीय छ। आफ्नो देशको प्रकृतिलाई, सुन्दरतालाई एक्सपोज गर्नु भनेको वास्तवमा सराहनीय, सम्मानपूर्ण, तपाईँलाई सम्मान छ। अनि अरू के छ, कविताहरू के भन्नुहुन्छ? अनि कोरोना सम्बन्धी के छ, तपाईँले तयार पार्छु भन्नुभएको थियो, के छ?
अहिले चाहिँ हालसालै अब कोरोनाले चाहिँ होइन विश्वलाई चाहिँ एउटा त्रास दिई होइन दिइरहेको अथवा डर त्रासमा चाहिँ होइन नागरिकहरू सबै जन होइन जनसमाज विश्व नै अहिले भनौँ आतङ्कित भइरहेको अवस्थामा छ।
हजुर हजुर हजुर, हो हो,
र त्यसलाई चाहिँ मैले एउटा गीतको माध्यमबाट चाहिँ तयार गरेको छु होइन।
सुनौ न त।
हस्। यता एसिया बन्द भो, उता युरोप बन्द भो, उता युरोप बन्द भो, यता एसिया बन्द भो। कोरोनाले तर्सिँदछ विश्व नै, अब युद्ध लड्ने हो, अब युद्ध लड्ने हो। यता एसिया बन्द भो, उता युरोप बन्द भो, यता एसिया बन्द भो, उता युरोप बन्द भो। कोरोनाले त्रसिँदछ विश्व नै, अब युद्ध लड्ने हो, अब युद्ध लड्ने हो। यो शीर्षक र त्यो शीर्षकमा आएका छन् खबर, यो शीर्षक र त्यो शीर्षकमा आएका छन् खबर। अनुशासित बन्न सकौँ यही रह्यो कहर, अनुशासित बन्न सकौँ यही रह्यो कहर। यता युरोप यता एसिया बन्द भो, उता युरोप बन्द भो, उता युरोप बन्द भो, यता एसिया बन्द भो, कोरोनाले त्रसिदछ विश्व नै, अब युद्ध लड्ने हो, अब युद्ध लड्ने हो। हाम्रै कला संस्कृति बन्यो भाग्यमानी, हाम्रै कला संस्कृति बन्यो भाग्यमानी, परैबाट नमन गरौँ आफै बुझी जानी, परैबाट नमन गरौँ आफै बुझी जानी। यता एसिया बन्द भो, उता युरोप बन्द भो, यता एसिया बन्द भो, उता युरोप बन्द भो, कोरोनाले तर्सिदछ विश्व नै, अब युद्ध लड्ने हो, अब युद्ध लड्ने हो, अब युद्ध लड्ने हो, अब युद्ध लड्ने हो। Thank you.
धेरै धन्यवाद छ हजुरलाई। यो सन्देशमूलक यो युद्ध चाहिँ कस्तो युद्ध भन्ने कुरा यसले अलिकति खुलाउनु त खुला जस्तो छ, अलिक मजाले भनिदिनुहोस् दर्शकबिनले बुझ्ने गरी नै।
यो अब अहिलेको समय चाहिँ होइन स्वास्थ्य क्षेत्रमा आइरहेको यो होइन चुनौती हो, चेतनाको युद्ध।
चेतनाको युद्ध भन्न खोज्नु भयो।
यो स्वास्थ्यलाई चाहिँ अगाडि मनोबल होइन हाम्रो इच्छा शक्तिलाई चाहिँ होइन तगडा बनाएर अगाडि बढ्नु जरुरी छ होइन। इच्छा शक्तिलाई चाहिँ वैचारिक चेतनालाई चाहिँ होइन फराकिलो बनाएर अगाडि बढ्नु छ, जुझ्नु छ।
हो,
आउने समयलाई हामीले होइन
कोरोनाबाट बच्ने उपायहरू अपनाउनु छ।
अपनाउनु छ बस।
ओके, सरकार पनि यसमा लागेको छ।
हजुर
गाउँ स्तरका अनि राष्ट्रिय स्तरका अथवा प्रदेश स्तरका सबै सरकार र विभिन्न सङ्घ संस्थाहरू, हामी तपाईँ पनि यो अभियानमा लागिरहेका छौँ।
हजुर,
तपाईँले पनि आफ्नो यो अति महत्त्वपूर्ण चाहिँ तपाईँमा भएको ट्यालेन्टले यो अभियानलाई साथ दिइरहनु भएको छ। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो रचना म अरू कोही व्यक्तिहरूले हत्तपत्त रच्न सक्दैन। यो रचना तपाईँमा गड गिफ्ट अथवा ईश्वरीय वरदान हुन सक्छ। ओके, अब तपाईँ कविता पनि भन्नुहुन्छ भनेको सुनेको छु, के छ कविताहरू तयार पार्नु भएको छ भने सुनौँ अलिकति।
कविताहरू छन्, मैले अलिकति खोज्नै पर्ने हुन्छ है, मैले यहाँलाई समय मागेँ है।
हजुर, ठिक छ, ल सुरु हुनुहोस् न त।
धन्यवाद। यो चाहिँ कविता मेरो होइन भ्रष्टाचार सम्बन्धी छ। देशको स्थिति कस्तो छ हाम्रो देशको होइन, त्यही सेरोफेरोलाई चाहिँ मैले यो कविताको माध्यमले चाहिँ राख्ने कोसिस गरेको छु। मेरो कविताका हरफहरू यसरी सुरु हुन्छ। माथिदेखि तलैसम्म कमिसनको खेला चल्दा, माथिदेखि तलैसम्म कमिसनको खेला चल्दा, देश विकास किन हुन्थ्यो भ्रष्टाचारमा केवल खेल्दा। जनता सधैँ झन्झन गरिब, नेता सधैँ धनी बन्दै, जनता सधैँ झन्झन गरिब, नेता सधैँ धनी बन्दै, हाम्रो नाममा कत्रो ठगी राजनीति गर्ने भन्दै। फोहोरी राजनीतिज्ञ कर्मचारी चाहिँदैन, फोहोरी राजनीतिज्ञ कर्मचारी चाहिँदैन, देशका खातिर भलो सोच्ने एउटा मान्छे पाइँदैन। कहिले बुझ्ला नेपालीले साँचो अनि सत्य सही, कहिले बुझ्ला नेपालीले साँचो अनि सत्य सही, अरू देशले फड्को मार्दा मेरो देश चाहिँ जैको तहीँ। भ्रष्टाचार र कमिसनले एक दुईलाई त फाइदा पुग्ला, भ्रष्टाचार र कमिसनले एक दुईलाई त फाइदा पुग्ला, इमान्दार र स्वच्छ कामले देशले नै काँचुली फेर्ला। फाल्नुपर्छ देशबाटै कमिसन र भ्रष्टाचार, फाल्नुपर्छ देशबाटै कमिसन र भ्रष्टाचार, अनि मात्र सुरु हुन्छ हाम्रो जीवन त्यहाँनिर। विकास निर्माण गाउँघरमा जनताले महसुस गर्ने, विकास निर्माण गाउँघरमा जनताले विकास गर्ने महसुस गर्ने, तब मात्र मिलिजुली एकैसाथ अघि बढ्ने। बुद्धिको बिर्को खोली नेपाललाई हेर्न सकौँ, बुद्धिको बिर्को खोली नेपाललाई हेर्न सकौँ, मृत्यु पश्चात बाँचिराख्ने कामप्रति तन लगाउँ, मृत्यु पश्चात बाँचिराख्ने कामप्रति तन लगाउँ। धन्यवाद।
मन तन सबै लगाउँ। एकदम राम्रो कविता, सबै कुरामा पोख्त हुनुहुँदो रहेछ यहाँ त। कसरी यो इन्सपिरेसन तपाईँमा कसरी यो प्रेरणा आयो?
यो चाहिँ अब के रहेछ, साहित्य भनेको अब सिर्जना भनेको चाहिँ तपाईँको समाजको एउटा दर्पण ऐना भन्छन् होइन। अब जे देखिन्छ समाजभित्र राष्ट्रिय स्तरदेखि स्थानीय स्तरसम्म होइन, तलदेखि माथिसम्म देखिएका तिकडमहरूलाई चाहिँ अब उनेर होइन समेटेर ल्याएर जोडेर उन्ने कुरो हुँदो रहेछ होइन सिर्जना।
त्यो कसो तपाईँको आइडल अथवा तपाईँले जस्तो विभिन्न अति प्रचलित अथवा अत्यन्तै प्रख्यात कविहरू हुनुहुन्छ, कोबाट चाहिँ बेसी तपाईँ प्रेरित हुनुभयो?
मलाई त्यति अरूभन्दा विशेष गरेर चाहिँ यो महाकवि लक्ष्मी प्रसाद देवकोटा र सिद्धिचरण श्रेष्ठको त्यो मेरो प्यारो ओखलढुङ्गा।
लक्ष्मीप्रसाद देवकोटा। हजुर, श्रेष्ठज्यू। हजुर, मेरो प्यारो ओखलढुङ्गा।
अनि यता
के छ यसको के अंश तपाईँलाई भन्न सक्नुहुन्छ?
मैले सरस्वती अब त्यो पहिला त पुरै याद गरिन्थ्यो, अब मैले पछाडि लेख्न थालेपछि चाहिँ ती अगाडिका ती पढेका कुराहरू चाहिँ सबै बिर्सिसकेँ।
अहिले बिर्सिनु भयो। अरू के के गर्नुहुन्छ तपाईँ साहित्यको क्षेत्रमा? अरू के के लेख्नुहुन्छ? गजल,
गजल लेख्दिनँ म, मेरो कविता र गीत।
कविता र गीत।
गीत चाहिँ अब चारवटा विधामा छ, राष्ट्रिय गीत, बालगीत, धार्मिक भजन गीत, आधुनिक गीत र लोकगीत, पाँचवटा गीतको पाँचवटा विधामा
पाँचवटा विधामा छ। अरू कुनै छ अलिकति समसामयिक कुनै गीतहरू तयार पार्नु भएको छ?
छन्, थुप्रै छन्।
एउटा तपाईँलाई इच्छा लागेको, तपाईँलाई मनबाट गाउँ गाउँ लागेको अथवा भनौँ भनौँ लागेको कविताहरू के छ त्यो भनिदिनुहोस् न, सुन्न मन लाग्यो अझै।
कविता ठिकै, म एउटा कवितै सुनाउँछु ल।
हजुर, कविता, गीत, what ever जे भए पनि।
मैले अलिकति नाम चलेका मिडियाहरूलाई झटारो हानेको छु है सर यो कवितामा चाहिँ है। धन्यवाद। यो कविता चाहिँ यसरी सुरु हुन्छ। कतिसम्म सङ्कीर्ण सोच हुँदो रहेछ मिडियामा, कतिसम्म सङ्कीर्ण सोच हुँदो रहेछ मिडियामा, सानाहरूको कुरा नसुन्ने हुँदो रहेछ दुनियाँमा, सानाहरूको कुरा नसुन्ने हुँदो रहेछ दुनियाँमा। उनकै मात्र ठुला कुरा ठुलै मात्र बोल्ने यहाँ, उनकै मात्र ठुला कुरा ठुलै मात्र बोल्ने यहाँ, सानालाई बोल्न निषेध हजुर हिजैदेखि यहाँ। लेख्छ सधैँ उसकै कुरा, पढाउँछ सधैँ उसकै कुरा, लेख्छ सधैँ उसकै कुरा, पढाउँछ सधैँ उसकै कुरा, दिइँदैन ठाउँ कतै हाम्रा राम्रा कुरा। सानासँग पनि तागत हुन्छ विश्व पढ्न सक्ने, सानासँग पनि तागत छ विश्व पढ्न सक्ने, हेर्दै बुझ्दै छौँ है हजुर को को के के पढ्ने। कान्तिपुर रेडियो नेपाल सुन्दैन है गाउँका कुरा, कान्तिपुर रेडियो नेपाल सुन्दैन है गाउँका कुरा, उनीहरू मात्र देश पढ्छन् गुन्दैनन् है ठाउँका कुरा, उनीहरू मात्र देश पढ्छन् गुन्दैनन् है ठाउँका कुरा। कतिसम्म सङ्कीर्ण सोच हुँदो रहेछ मिडियामा, सानाहरूको कुरा नसुन्ने हुँदो रहेछ दुनियाँमा, सानाहरूको कुरा नसुन्ने हुँदो रहेछ दुनियाँमा।
वाह वाह वाह, यो पक्कै पनि हामी जस्तो मिडियालाई भन्नुभएको होइन होला।
धन्यवाद। होइन,
के छ तपाईँलाई निकै चोट पुगे जस्तो छ मिडियाबाट, कसरी?
अब मैले सुरुमा सिर्जना गर्थेँ, मेरा सिर्जनाहरू अलिकति नाम चलेका अलिकति राष्ट्रिय स्तरका मिडियाहरूमा छापिदिनुहोस्, लगिदिनुहोस् होइन, राखिने अवसर दिनुहोस् भनेर अनुरोध गर्न जाँदाखेरि चाहिँ होइन हप्काइ खाएर आउनु परेको क्षण थिए।
हजुर,
त्यसै सेरोफेरोभित्रलाई चाहिँ ब्याङ्क उ गरेर होइन, त्यो अब नाम चाहिँ नलिउँ होइन,
कुनै मोमेन्ट, त्यस्तो कुनै मोमेन्ट क्षण छ कुनै मिडियामा, नाम नलिउ मिडियाको, तर कहिले के कसरी के भएको थियो हप्काइ खानु भने इन्ट्रेस्टिङ भयो?
त्यस्तो भएको थियो त्यो कुनै बेलामा होइन, विराटनगर।
हजुर, कहाँ जानुभएको थियो? विराटनगरमा।
हजुर,
के कसरी के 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 भनेर भन्नुभयो, उहाँले के रेस्पोन्स दिनुभयो?
मैले मेरो तपाईँको पत्रिकामा चाहिँ एउटा गीत छापिदिनुहोस् भनेर गएको थिएँ।
यो के छ विराटनगर नै हेड अफिस भएको मिडिया हो कि काठमाडौँ नै?
काठमाडौँ हेड अफिस त हो, पूर्वाञ्चल।
कान्तिपुर रेडियो नेपाल भन्नुभयो, कान्तिपुर पत्रिकामा हो कि क्या हो?
त्यसै हो, त्यही हो।
ओके,
रेडियो नेपालमा दुई तिनचोटि गएँ, अब आर्मी र पुलिसले छेक्ने मात्रै जहिले, अब भित्रको चिनेको छैन कोही, राम्रो कुरा लिएर जाँदा नि।
भनेपछि निकै प्रयास गर्नुभयो मिडियामा आउनको लागि।
तपाईँको काठमाडौँभित्र दुई तिनचोटि द्वन्द्वकालदेखिको अहिले अब चाहिँ जानै छोडेँ क्या।
हजुर हजुर,
पहिला मैले धेरै भौताएर मैले उहाँहरूकै मुखमा, उहाँहरूकै घरभित्र, उहाँहरूकै ऊभित्र पसाउनको लागि आफै भुकेर गएँ। अब जान्न, अब उनीहरू आउनुपर्छ मलाई भेट्न। अब यहाँको होइन रहस्य सत्य त त्यो, अब मलाई भेट्न आउनुपर्छ, म जान्न।
अब सुरु भयो, अब सुरु भयो।
अब सुरु भयो।
ओके, योभन्दा अगाडि कतिको मिडियामा आउनु भएको छ?
योभन्दा अगाडि आएको छु सर एक दुईवटा साथीहरूले होइन, अब कुन कुन मिडियाबाट, यो टाकुरा भन्ने एउटा धरानबाट
हजुर हजुर,
त्यो मिडियामा छ। अनि त्यहाँदेखि एउटा खबर 8 दमकबाट छ, उर्लाबारीको छ होइन। अनि अरू अरू अब साथीहरू आफ्नो यो युट्युब होइन च्यानलहरू खोल्ने अहिले त धेरै थुप छन्।
हजुर हजुर, ओके। अरू पनि यस्तै गीतहरू छन्, यस्तै कविताहरू छन्, के सुनाउनु मिल्छ अझै एउटा?
सुनाउनु। धन्यवाद।
यो कविता चाहिँ मेरो आफ्नो मिक्लाजुङ गाउँलाई चाहिँ समर्पित भएर सिर्जना गरेको छु होइन। कस्तो छ त कविताले नै भन्ने छ।
हजुर
मेरो कविताको हरफहरू यसरी सुरु हुन्छ। आजसम्म मेरो गाउँ पीडा खेप्दै बाँचेको छ। आजैसम्म मेरो गाउँ पीडा खेप्दै बाँचेको छ। सुख देख्ने सपनामा धेरै आशा साँचेको छ। कति छाक भोका भोकै बसेको छ मेरो गाउँ। कति छाक भोक भोकै बसेको छ मेरो गाउँ। खुल्छ बिहान भन्ने सोचमा हाँसेकै छ मेरो ठाउँ। गाँस बास कपास नपाई छटपटीमा मेरो गाउँ। गाँस बास कपास नपाई छटपटीमा मेरो गाउँ। बाढी पहिरो सुक्खा खडेरी जीवन भाछ मेरो ठाउँ। आकाशे पानी सिँचाइ हाम्रो कुलो नहर कतै छैन। आकाशे पानी सिँचाइ हाम्रो कुलो नहर कतै छैन। वर्षै पछि नदी कटान बसोबासको भरै छैन। चाडबाड मेरो गाउँमा नआएकै बेस हुन्थ्यो। चाडबाड मेरो गाउँमा नआएकै बेस हुन्थ्यो। तिम्रो सहर हाँस्दा सधैँ मेरो गाउँ सधैँ रुन्थ्यो। पोहोर साल दसैँ आउँदा लाला बाला रोएका थिए। पोहोर साल दसैँ आउँदा लाला बाला रोएका थिए। यसपालि नि उही चाल भो आँसु पोखी धोएका थिए। जागिरेको जागिर बढ्छ निमुखाको मङ्गी बढ्छ। जागिरेको जागिर बढ्छ निमुखाको मङ्गी बढ्छ। तिम्रो ठाउँ उठ्दा सधैँ मेरो गाउँ सधैँ लड्छ। उपचारै नपाएर बिरामी छ मेरो गाउँ। उपचारै नपाएर बिरामी छ मेरो गाउँ। भगवान तिमी आजै आई नजर देऊ मेरो ठाउँ। भगवान तिमी आजै आई नजर देऊ मेरो ठाउँ। धन्यवाद सर।
एक उपचारबाट फेरि भनिदिनु एकचोटि ल। ल हुन्छ। तपाईँले एकदमै राम्रो विकास भएको छैन भन्ने कुरालाई, विकासमा पछि परेको छ भन्ने कुरालाई व्यक्त गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर हजुर
यो मिक्लाजुङको विषयमा भन्नुभयो तपाईँले।
हजुर, यो समग्र मिक्लाजुङको विषय।
ओके, यहाँको कला, यहाँको साहित्य कलालाई हेर्दाखेरि एकदमै धेरै आदर जागेर आएको छ। अगाडि बढ्दै जान शुभकामना छ यहाँलाई। अन्त्यमा तपाईँलाई मैले भन्न अथवा सोध्न नभ्याएको, नसोधेको, तपाईँले भन्न चाहेको कुरा के छ?
जाँदा जाँदै अब छुट्टिने बेलामा होइन एउटा छोटो कविता सुनाउँछु यो डब्लु हिलकै बारेमा।
हजुर हजुर।
डब्लु हिललाई चाहिँ मैले एउटा शिवजीको रूपमा हेरेको छु है। त्यसै सम्बन्धी दुई लाइन कविता राख्छु है। शिवजीको जट्टामाथि चन्द्रगङ्गा बसे जस्तै, शिवजीको जट्टामाथि चन्द्रगङ्गा बसे जस्तै, डब्लुमाथि चुली गङ्गा हेर्दा उस्तै उस्तै, डब्लुमाथि चुली गङ्गा हेर्दा उस्तै उस्तै। धर्म कला आख्यानसित मेल खाए जस्तो लाग्ने, धर्म कला आख्यानसित मेल खाए जस्तै लाग्ने, यो देशकै सेवा गर्न हृदयको तन जाग्ने। शिवजीको जट्टामाथि चन्द्रगङ्गा बसे जस्तै, डब्लुमाथि चुली गङ्गा हेर्दा उस्तै उस्तै, डब्लुमाथि चुली गङ्गा हेर्दा उस्तै उस्तै।
यो सुन्दरताले भरिएको छ मिक्लाजुङ पनि।
हजुर हजुर
यो सुन्दरता मान्छेहरूको आँखामा घुम्टो हालिएको छ अहिले।
हजुर हजुर
यो घुम्टो कहिले खोलिने हो भन्ने तपाईँको चिन्ता छ।
हजुर।
अहिले बाटोहरू पनि पुगिरहेको छ अनि यो बिस्तारै अनभेल्ड हुँदै गरे हो अथवा घुम्टो खोलिँदै गरेको हो?
सुरुवात हो, सुरुवात
सुरुवात भइसक्यो। यसमा तपाईँको पनि योगदान छ भन्ने म विश्वास गर्छु।
पक्कै पनि केही छ।
हस्, धेरै धन्यवाद छ यहाँलाई समय दिनुभयो। Thank you so much. हामी फेरि पनि तपाईँसँग कुनै पनि बेला कुराकानी गर्न सक्छौँ। हामीलाई एकदम मन परेको छ। धेरै धेरै धन्यवाद। अगाडि बढ्दै जानुहोला। शुभकामना छ यहाँ। दर्शक यहाँहरूले अहिले भर्खरै सुनिसक्नु भएको छ, अत्यन्तै मार्मिक र समाजलाई फाइदा हुने र विभिन्न क्षेत्रलाई प्रहार गर्दै रुद्र भण्डारी धुलोज्यूले निकै महत्त्वपूर्ण कविता र गीत सुनाइसक्नु भएको छ, मनोरञ्जन दिइसक्नु भएको छ। यसलाई मनोरञ्जन मात्रै होइन, यो हाम्रो सचेतनाको लागि यो औषधि हो भन्ने पनि म ठान्दछु। यो सचेतनालाई हामीले आत्मसात गरेर हिँडौँ, हाम्रो देश पनि उँभो लाग्छ, हाम्रो देशले पनि फड्को पक्कै मार्छ भन्ने विश्वास गर्दै अब अर्को भिडियोमा फेरि पनि पुनः यस्तै अत्यन्तै मिठा मिठा खोज सोच र सकारात्मक मनोरञ्जनहरू लिएर तपाईँको अगाडि युट्युब च्यानलसम्म आउने छु। अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।